सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारले चुनावको तयारी गरिरहेको छ। हिजै मात्र राष्ट्रपति, प्रधानमन्त्री र सुरक्षा निकायका चार प्रमुखहरू बीच छलफल भएको छ। यता संसद पुनर्बहालीका लागि सर्वोच्च अदालतमा झन्डै एक दर्जन जति रिट परेको छ। एमाले सडकमा उत्रने तयारी गरिरहेको छ। त्यसैगरी जेनजी पुस्ताका शक्तिहरूले सरकारसँग सुरक्षा मागिरहेको छ। यी पछिल्ला विकसित घटनाका सङ्केतहरू के हुन्? देश अब ठ्याक्कै कुन बाटोमा जाँदैछ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
यो सरकार विरुद्ध एमाले सडकमा उत्रने तयारी गरिरहेको छ। त्यसैगरी संसद पुनर्बहालीका लागि सर्वोच्चमा रिट पनि परेको छ। संसद पुनर्बहाली हुन सक्ने अवस्था कति छ? चुनाव हुन्छ कि हुँदैन, अथवा अब देश ठ्याक्कै कुन बाटोमा जाँदैछ?
यस्तो छ, अब संसद पुनर्बहाली हुने नहुने भन्ने कुरा जस्तो मलाई लाग्छ संविधान कानुन अनुसार यो फैसला हुँदैन। दुईटा चिज मैले देख्छु। एउटा त सुशीला कार्कीको जुन सरकार छ यसले कति दबाब सिर्जना गर्न सक्छ, जस्तो अदालतभित्र कतिको दबाब सिर्जना गर्न सक्छ अथवा त्यसका पछाडि विदेशीहरूको भूमिकाले कति काम गर्न सक्छ, त्यो प्रभावकारी भयो भने संसद पुनर्बहाली नहुन सक्छ। तर अर्को पाटो के छ भन्छ भने त्यो दबाबले जुन काम गरेन भने, जस्तो 23-24 गते जुन तस्बिर देखिन्थ्यो त्यो धेरै परिवर्तन भएको छ अहिले, र यिनको अवस्था धेरै बुझे मान्छेले, जस्तो विरोधीले पनि सबै बुझे। त्यो दबाबले काम गरेन भने सुशीला कार्कीको संसद विघटन गर्ने प्रक्रिया र प्रधानमन्त्री बन्ने दुवै प्रक्रिया असंवैधानिक छन्, यिनको संविधानभित्र त्यो पर्दैन।
हजुर हजुर
त्यसकारण यो उल्टिन पनि सक्छ, होइन? त्यहाँ दबाबले काम गरेन भने उल्टिन पनि सक्छ, पुनर्बहाली हुन पनि सक्छ। तर यो सुरुमा विघटन गर्ने र प्रधानमन्त्री बनाउने जुन प्रक्रिया भयो, यो मलाई के लाग्छ भन्छ भने एउटा सुनियोजित खेल हो। यो एउटा जटिलता र द्वन्द्वलाई अगाडि बढाउने खालको योजनाभन्दा बढी मैले केही पनि देख्दिनँ। जस्तो सुशीला कार्कीको ठाउँमा अर्को मान्छे प्रधानमन्त्री बनाउन सक्थे, यदि चाहिँ कुनै दिशातिर उनले आफ्नो चाहेको निकासै खोजेको भए पनि सुशीलाको ठाउँमा अर्को व्यक्ति प्रधानमन्त्री बनाउन सक्थे, जस्तो उनी बन्ने प्रावधानै छैन, एउटा त्यो बाटो अपनाइएन। दोस्रो चाहिँ अब त्यो बेला दलहरू धेरै चाहिँ नियन्त्रणमा आइसकेका थिए, एकदम भएको वातावरण थियो, के हो कसो हो के हुन्छ भन्ने थियो। त्यही बेला संसदबाट केही कुराहरू पारित गराएर कानुन त्यही अनुसार अनुकूल बनाएर अगाडि बढ्न पनि सक्थे, त्यो नगरिकन यिनले संसद विघटन गरे। र संसद विघटन जो रामचन्द्र पौडेलले गरे त्यो चाहिँ तपाईँको बिल्कुल गलत धारा चाहिँ प्रयोग गरेर संसद विघटन गराइयो। यो सबै घटनाहरूको जो पृष्ठभूमि देखिन्छ यसको उद्देश्य जटिलता बढाउने भन्दा मैले केही पनि देख्दिनँ। निकास होइन कि अहिले सुशीलाको कार्यकालभित्र जटिलता बढाउने, द्वन्द्वको वातावरण सिर्जना गर्ने र यो पछिल्लो कालमा दलहरूको जो मनोबल उठिरहेको छ निश्चित रूपमा त्यसका पछाडि पनि जुन शक्तिले सुशीलालाई कुर्सीमा ल्याएको छ त्यही शक्तिले दलहरूलाई अहिले पुस गरिरहेको मैले देख्छु, होइन, उकासिरहेको देख्छु उनको मनोबल उठ्नुको पछाडि। त्यसकारणले दुवैतिर का शक्तिहरू प्रयोग गरेर मुठभेड ल्याउने एउटा रणनीति कमसेकम सुशीलाको कार्यकालभित्र त्यति काम गर्ने मैले रणनीति देख्छु।
हजुर हजुर
त्योभन्दा बढी यिनको हातबाट केही हुने सम्भावना मैले देख्दैन। अबको सम्भावित तस्बिर भनेको तपाईँको द्वन्द्वै हो। यो मुद्दा मामिलादेखि लिएर दलहरूको जो तयारी छ नि, प्रतिरोध गर्ने अथवा चाहिँ तपाईँको प्रदर्शन गर्ने, हिजो मात्रै पनि केही जुलुसहरू रोकेको छ पुलिसले, प्रदर्शनहरू रोकिरहेको छ।
हजुर हजुर।
अब यो घटना चाहिँ अगाडि बढ्छ जस्तो चाहिँ मैले देख्छु।
सुशीला कार्की नेतृत्वको सरकारले जो चुनाव गराउने भनेर भनेको छ, खास गरी दलहरूले चाहिँ अहिले के भनिरहेका छन् भने यो सरकारको भित्री मनसाय चुनाव गराउने देखिँदैन। सुशीला कार्कीले दलहरूको सहभागिता बिना चुनाव सम्भव छैन, चुनावमा सहभागी हुनुहोस्, त्यसको निमित्त हामी वातावरण ढुक्क हुने वातावरण तयार गर्छौँ भनेर जो भनिरहेका छन्। सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले चुनाव गराउँदैन भन्ने उनीहरूले सूचना पाए अथवा किन उनीहरू त्यसो भनिराखेका छन्?
होइन, एउटा उनको अहिले बुझाइ पछिल्लो कालमा के देख्छु भन्छ भने जस्तो सुशीला कार्कीको सरकार चुनाव गराउनुको निम्ति बनेकै होइन, होइन, चुनाव गराउने उसको उद्देश्य पनि होइन। तर प्रधानमन्त्री जबरजस्ती बनिसकेपछि त्यो के को निम्ति बनेको हो त भन्नु पर्यो, त्यसको निम्ति चुनाव गराउन भनिएको हो। र अर्को चाहिँ यो चुनावको घोषणा कति हास्यास्पद छ भन्छ भने यही संसदको चुनाव गराउने हो भने संसद विघटन किन गरेको, त्यो आवश्यकता किन पर्यो, होइन? त्यस कारणले चुनाव गराउने उनको उद्देश्य होइन। अब चुनाव गराइहालेमा पनि एउटा कन्डिसन के हुन्छ, यिनको सोच के हो भन्छ भने जस्तो केही एनजिओका मान्छेहरूले बोलेको हामीले सुन्यौँ, दलहरूलाई तलैसम्म गाउँसम्म वडासम्म उठ्न नदिने गरी होइन, यिनीहरूमाथि हमला गर्ने, दबाउने, यिनका गतिविधि गर्न नदिने त्यो खालको वातावरण तयार भयो भने जस्तो दलहरूको तर्फबाट मान्छेले जित्नै नसक्ने, उठ्नै नसक्ने खालको माहौल भयो भने यिनले चुनाव गराउने एउटा कुरा हो। मलाई लाग्छ त्यो अब सम्भव मैले देख्दिनँ। जुन सोच यिनीहरूले सुरुमा राखे, भदौको अन्त्यतिर आउँदाखेरि जुन सोच राखे त्यो अनुसार यिनले चुनाव गराउन सक्ने सम्भावना मैले देख्दिनँ। किन यिनीहरूले पनि निकै छोटो समयमा यिनीहरू एक्सपोज भए। जस्तो यिनीहरूको हातबाट केही पनि हुँदैन भन्ने कुरा अब दलहरूले मात्रै बुझ्या होइन कि तपाईँको जसले समर्थन गर्यो, जसले सुशीलालाई सरकारमा लग्यो, उनीहरू पनि अब प्रष्ट भए कि यो सरकारबाट केही पनि हुँदैन र आम मान्छे पनि प्रष्ट भयो, काम केही पनि हुँदैन। जस्तो चाहिँ तपाईँको ठुला कुरा गरे नि सुरुमा, जस्तो सुशीला कार्कीकै त्यही 23 गतिको भिडियो हेर्नु हो भने भ्रष्टाचार 5 दिनभित्र रोक्न सकिन्छ भनिन् उनले, होइन? त्यसको चाहिँ तपाईँको सङ्केत कहीँ पनि छैन। जस्तो 23 गतेको हत्याकाण्ड जो भयो त्यसलाई चाहिँ कठोर रूपमा दण्डित गर्नुपर्छ, उन्मुक्ति दिन हुन्न भन्ने उनले भनिन्। तर चाहिँ उनी सरकारमा आइसकेपछि त्यो प्रक्रिया नै सुरु भएन, बरु यसको उल्टो देउबा र ओलीले चुनौती दिइरहेका छन्। त्यो 23 पछि जो हत्याकाण्ड र चाहिँ आगजनीहरू भए त्यसको तुरन्त छानबिन गर भन्ने बोलिरहेका छन्। ओली र रमेश लेखकले चुनौती दिइरहेका छन्, हामीले यो आदेश दिएकै छैनौँ। अब यसो भन्नेलाई न यिनी गिरफ्तार गर्छन्, न त्यो चाहिँ तपाईँको छानबिन अगाडि बढाउँछन्, न भ्रष्टाचार सम्बन्धी कुनै काम गर्छन्। बरु चाहिँ अब यिनले भन्न के लागे भन्छ भने जस्तो मिडियामा आएको छ, गिरिबन्धु घोटाला प्रकरण छानबिन गर्दाखेरि कसैले उजुरी गरिदिएपछि हामीले चाहिँ सोच्ने हो, हामी आफै चाहिँ उजुरी गर्न सक्दैनौँ भन्ने गृहमन्त्रीले भने, होइन? अर्काले उजुरी गरिदिनु पर्यो, यिनी जोखिम नलिने। त्यसपछि जस्तो शिक्षा मन्त्रीले भनिरहेका छन्, होइन, मैले सोचे जस्तो काम गर्न त कानुनले दिँदैन, जवाब दिइरहेका छन्। यिनीहरू संविधानमा नभएको प्रावधान टेकेर यिनी प्रधानमन्त्री र मन्त्री बन्न चाहिँ सके, होइन? तर यिनले अध्यादेश ल्याएर चाहिँ जनताका समस्याहरू हल गर्न यिनी किन सक्दैनन्? यिनलाई कानुनले किन छेक्छ? अथवा उजुरी अर्काले दिनुपर्ने किन, होइन? सरकारले आफै किन गर्दैन? घोटाला हुन् भने सरकारले आफै किन गर्दैन भने यिनीहरू पुरै पन्छिरहेछन् अहिले, होइन? अरू कोही मुछ्यो भने त्यहाँ खेल्ने, आफ्नो तर्फबाट केही पनि नगर्ने, न राहतका काम गर्ने, न सुधारका काम गर्ने, न त दलहरूमाथि जो चाहिँ लुट मचाए पहिले, होइन, त्यो सम्बन्धी कुनै कारबाही गर्ने। यो अवस्थाबाट यिनीहरू गुज्रिएको कुनै पुरै रक्षात्मक अवस्थामा यिनीहरू पुगेका छन् अहिले। यही बिचमा चाहिँ दलहरूको चाहिँ एउटा मनोबल उठेको हो। र अर्को कुरा धेरै छरपष्ट कहाँ भयो, उनी बलिया कहाँ भए भन्छ भने यसका पछाडिको मिसन तिब्बत मिसन हो, पुरै एनजिओका मान्छेहरूको यो वितण्डा हो। त्यसमा पनि जसले जसले सूर्यलाई अग्रपङ्क्तिमा रहेर साथ दिए अथवा उनको शपथ ग्रहणमा गए, उनलाई प्रधानमन्त्रीको प्रस्ताव राखे, ती सबै आपराधिक पृष्ठभूमिका मान्छे देखिँदै गएको छ। यसले पनि दलहरूलाई कहाँ बलियो बनाइदियो भन्छ भने यो मिसन कुनै देशका विरुद्ध लक्षित छ, कुनै देशका विरुद्ध लक्षित छ भन्ने कुरा चाहिँ स्पष्ट हुँदै गयो। यसको स्वाभाविक परिणाम भित्र बाहिर नदेखेला, भित्र मैले के देख्छु भन्छ भने यो जो तिब्बतलाई निशाना बनाएर जो चाहिँ 23 गते यता जो खेल खेले यो विदेशीहरूले, एनजिओ आइएनजिओहरूले अथवा पश्चिमाहरूले, यसका विरुद्ध त अर्को शक्ति त उभिन्छ नै भोलि, जसलाई लक्षित गरिएको हो त्यो शक्ति त उभिन्छ नै, अथवा अर्को भाषामा त्यसप्रतिको सहानुभूति त दलले पाउँछ नै भोलि।
हजुर हजुर।
त्यो अर्थमा पनि यिनीहरू बलियो हुन पुगे अहिले, किन यसको मिसन चाहिँ एक्सपोज भयो, बाहिर मिसन चाहिँ नाङ्गो भयो र यति नाङ्गो भयो, यति नाङ्गो भयो कि यिनीहरू पुरै प्रायोजित दलहरू जस्तै प्रायोजित, अझ त्योभन्दा पनि बढी भन्छु मैले। जस्तो एउटा घटना यतिसम्म बदनाम भएकी मान्छेहरू, एउटा बालेनको 3 वर्ष अगाडिको एउटा त्यो बेला चाहिँ एउटा निर्णय धेरै चर्चामा आयो। चीनले चाहिँ पर्यटन र कुनै सांस्कृतिक प्रोग्राम सम्बन्धी निम्ता दिएको थियो चीनमा काठमाडौँको मेयरलाई। उनले एउटा बहाना बनाएर त्यो कार्यक्रम बहिष्कार गरे। चीनले त्यो बेला एउटा नक्सा अपडेट गरेको थियो, विश्वको नक्सा, त्यो नक्सामा नेपालको लिम्पियाधुरासम्मको चुच्चो देखाएन, त्यसकारणले बहिष्कार भन्ने यिनले ठुलै प्रोपोगन्डा गरे अनि गर्न लगाइयो। तर अहिले उनीहरूको सरकार छ। अहिले त पर्दा पछाडि यहाँ आन्तरिक रूपमा भन्ने हो भने जस्तो सुदन गुरुङ के अरे चाहिँ तपाईँको बालेन सरकार त यिनको न हो, सुशीला त एउटा कठपुतली जस्तो हो।
हजुर हजुर।
त अहिले यिनको सरकारले त्यो नक्सा जारी किन गर्दैन? उनले कार्यालयमा, प्रत्येक कार्यालयमा त्यो नक्सा किन राख्दैनन्? अथवा संसारका सबै देशहरूलाई त्यो जानकारी किन गराउँदैनन्? अथवा त्यो भूमि फिर्ता लिने पहल किन गर्दैनन्? हैन, केही पनि भएन। त्यस कारणले यिनीहरू बिल्कुल बुख्याचा, यिनी कसैले अगाडि सारेका बुख्याचा, कसैको विरुद्ध खडा गरेका बुख्याचा भन्दा बढी केही पनि होइनन् भन्ने कुरा नाङ्गो भयो, आज छर्लङ्ग भयो। अब यो सबै चिजले यिनलाई कमजोर बनाउँदै लगेको छ र दलहरू पनि सत्ता बाहिर कमजोरी अवस्थामा। अब यिनीहरू पनि जो तामझाम देखाएका थिए त्यो भएन, यिनी पनि कमजोर। अब दुवैतर्फको चाहिँ परिस्थिति कमजोर हुने भनेको यसको एकमात्र परिणाम द्वन्द्वै हो, मैले देखेको द्वन्द्व हो। सायद मलाई लाग्छ विदेशीहरूले त्यही दिशातिर धकेल्नको निम्ति यसलाई परिस्थितिलाई अलिकति जटिल बनाउने कोसिस गरिरहेको चाहिँ मैले देख्छु।
भदौ 23 गते पछाडिका जो चाहिँ घटनाहरू देखिए त्यसको पछाडि त अमेरिकन शक्ति थिए। त्यति बेलाको दृश्यहरू हेर्दाखेरि दलहरू करिब करिब सकिएको अवस्था थियो, जो सुशीला कार्की नेतृत्वको सरकार अगाडि आयो। तर अहिले फेरि त्यही शक्तिले चाहिँ दलहरूलाई पछाडिबाट जो उकास्ने काम गरिरहेको छ त्यो फेरि किन गरिरहेको छ? यदि त्यस्तो गर्ने हो भने यत्रो घटना किन गरायो भनेको एउटा तिब्बती मिसन त छँदैछ, त्यो बाहेकको यही दलहरूलाई फेरि अगाडि सारेर उनीहरूको मिसन पुरा हुन सक्छ अथवा यो पछाडिबाट फेरि दलहरूलाई उकास्ने काम चाहिँ किन गरिँदैछ?
अब यस्तो दलहरूलाई उकास्नुको जस्तो यो विश्वका धेरै देशमा यिनीहरूले यस्तो रणनीति अपनाएका छन्। जस्तो हाम्रै देशमा पनि माओवादी युद्ध त हामीले देख्यौँ, माओवादी, काङ्ग्रेस, एमाले अथवा राज्यको संरचना होइन सबै चाहिँ त्यही शक्तिले चलाइरहेको थियो। जस्तो माओवादी कमान्डरहरूकै एउटा पुस्तकमा मैले पढेको थिएँ, यो हाम्रो नन्दकिशोर पुनको पुस्तकमा, देहरादुनको चक्राता, उत्तराखण्डको चक्रातामा माओवादी यिनीहरूले नन्दकिशोरहरूले जुन बम विस्फोट गर्ने ट्रेनिङ लिए अथवा इन्डियनहरूबाट जो ट्रेनिङ लिए त्यही ठाउँमा नेपाली सेनाले पनि ट्रेनिङ लिने गरेको भन्ने कुरा यिनले आफै लेखेका छन्। भनेपछि सेनालाई पनि त्यसैले परिचालन गरेका छ, माओवादी पनि त्यसैले परिचालन गरेका छ, काङ्ग्रेस एमाले पनि त्यसैले परिचालन गरेको छ। यो हामीले हेऱ्यौँ। त्यो के को निम्ति गराइयो त भन्दाखेरि त्यो माओवादीलाई चाहिँ बलियो बनाउनु पनि होइन, काङ्ग्रेस एमालेलाई बलियो बनाउनु पनि होइन, अथवा व्यवस्था बलियो बनाउनु वा कुनै क्रान्ति गर्नुको निम्ति होइन, उनलाई जुधाएर होइन एउटा मिसनसम्म पुर्याउनुको निम्ति उनले गरे होइन, दुवै पक्षलाई लडाए।
हजुर हजुर
र दरबार हत्याकाण्डपछि होइन जो चाहिँ एउटा तरलता सुरु भयो नि यहाँ होइन, जस्तो राज्यको कुनै मियो जब भएन अनि उनले बाह्र बुँदेमा लगेर जुटाइदिए, बस खेल त्यही हो। भोलि यिनीहरू जुटाइने पनि सक्छन्। अहिले के हो भन्छ भने एउटा जटिलताको निम्ति चाहिँ तपाईँको लडाउने हो। र त्यो जस्तो सुशीला कार्कीले केही गरून्, नेपाली जनतालाई दलहरूले गरेनन् होइन, त्यो काम सुशीला कार्कीबाट होस् भनेर यिनलाई प्रधानमन्त्री बनाइदिया त उनले त होइन। त्यसकारणले अब स्थिति मैले के देख्छु भन्छ भने जस्तो दुईवटा कन्डिसन हेर्ने हो। अब उनीहरूका दुई तिनवटा विकल्पमा यिनले खेल्न खोजेको मैले एउटा द्वन्द्व मार्फत, जस्तो त्यो द्वन्द्व मलाई लाग्छ अहिले दलहरू र सुशीला कार्की सरकार जस्तो मात्रै देखिएको छ, तर यो चरणभित्र यो चरण पुरै यत्तिकै जान्छ मलाई त्यस्तो लाग्दैन। यसलाई विस्फोटक बनाएर उनले अर्को द्वन्द्व सृजना गर्न सक्छन्, जस्तो फेरि जातीय द्वन्द्व भट्काउन सक्छन्, साम्प्रदायिक द्वन्द्व अथवा धर्मको नाममा गर्न सक्छन् है।
हजुर हजुर।
यिनको अन्तिम चाहिँ तपाईँको कोसिस अझै बाँकी छ। समग्र चरणमा यो अन्तिमै चरण हो। यसभित्रको जो उपचरण हुन्छ एउटा अर्को कोसिस यिनीहरूले पक्कै पनि फेरि गर्छन्। अब त्यसको निम्ति दुई तिनवटा कुरा हेर्नुपर्छ। या त नेपाललाई असफल, जस्तो अब सुशीलाबाट पनि नचल्ने, दलहरूको पनि सरकार नहुने, त्यहाँ लगेर असफल राज्य घोषणा गरेर राष्ट्रसङ्घको नाममा यिनको विदेशी सेना पस्ने हो एउटा मिसन।
हजुर हजुर
किन भन्छ भने मलाई के विश्वास भन्छ भने चाहे दल ल्याउन् चाहे सुशीला ल्याउन्, यिनको हातबाट मात्रै चाहिँ यो मिसनमा काम हुन सक्दैन। किन दलहरूबाट एउटा कारणले काम हुन सक्दैन, दल उनकै हुन्, त्यसमा कुनै शङ्का छैन, त्यही इन्डो पश्चिमा शक्तिले पालेका, तिनले ल्याएका मान्छे हुन्। तर एउटा जो स्कुलिङ हुन्छ नि, कूटनीतिक स्कुलिङ, त्यो स्कुलिङको एउटा ढर्रा छ, एउटा समस्या। जस्तो यिनीहरू अमेरिकाकै निम्ति काम गरे पनि यिनीहरू ओपनली खुल्ला रूपमा चीनको विरुद्ध खडा हुन सक्दैनन्, त्यो पुरानो स्कुलिङ हो, एउटा समस्या। दोस्रो चाहिँ संसदीय प्रक्रियाबाट जटिलता देखा पर्यो। जटिलता के देखा पर्यो भन्छ भने जस्तो दल र दलहरूका बिचको द्वन्द्व, अब संसदबाट सर्वसम्मतले निर्णय गराउन कुनै काम गर्न जो व्यवधान, जस्तो त्यो एमसिसी पनि त झन्डै झन्डै चाहिँ तपाईँको थुप्रो वर्ष रोकियो नि, 2017मा के अरे चाहिँ सम्झौता भएको, त्यो पारित हुन त तपाईँको वर्षौँ कुर्नु पर्यो होइन। त्यो जटिलता हो, संसदीय प्रक्रियाको जटिलता हो। कहिले कसले मान्दैन, कसले कसलाई नमाने जस्तो गर्छ, अथवा कोही डराउँछ, जोखिम बोल्न सक्दैन। अब यसलाई चिर्ने हो उनको दाउ, यो समस्यालाई चिरेर अगाडि जाने हो। अब त्यो पनि एउटा स्वस्थ ढङ्गले चिर्ने मनसाय भइदिएको भए, मैले पहिले भने नि संसदबाट एउटा संविधान संशोधन गराएर, किन त्यो बेला गर्न सक्ने स्थिति थियो, जस्तो प्रत्यक्ष निर्वाचितको प्रावधान राख्न लगाएर पनि यिनी जान सक्थे।
हजुर हजुर
विदेशी चाहेको त्यो पनि होइन, त्यो लडाउने मुद्दा मात्रै हो, त्यो पनि होइन। अहिले के हो भन्छ भने अराजकता, या त त्यो अराजकता मार्फत बहुराष्ट्रिय सेना ल्याउने, या अर्को एउटा प्रावधान के छ भन्छ भने यही धमिलोमा खेलेर, जस्तो ओलीको पालामा एउटा निर्णय भएको छ, त्यसलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ भन्ने लाग्छ मलाई। ओलीको पालामा भर्खरै पोहोर के निर्णय भएको छ भन्छ भने नेपालमा जो हाइड्रोमा लगानी गर्ने विदेशी कम्पनी छन् उनीहरूले आफ्नो सुरक्षा आफै गर्नुपर्छ, नेपालले गर्दैन भन्ने एउटा कानुन बनाएको छ। र यहाँ चाहिँ त्यस्ता कम्पनीहरूबाट हाइड्रोमा लगानी हुन्छ, धेरै भएको पनि छ, र तिनको सुरक्षाको निम्ति उनीहरूले आफ्नो सेना ल्याउँछन्। सेनाको जाल त्यहाँबाट बिछ्याउने यिनको रणनीति अगाडि बढ्न सक्छ। र सारमा चाहिँ यहाँ विदेशी सेनै हो, पस्ने विदेशी सेनै हो। किन भन्छ भने जस्तो मैले यो पछिल्लो खालको तस्बिर हेर्दाखेरि मैले के देख्छु, अन्तर्राष्ट्रिय भूराजनीति यसको समीकरण, जस्तो अहिले भर्खरै अमेरिका र अब टार्गेट चिन छ, अमेरिका र चिनबिचको व्यापार युद्ध, अब अहिले चाहिँ चिनले जो चाहिँ तपाईँको त्यो दुर्लभ तत्त्वहरूको निर्यात, चिप्सहरूको निर्यातमा जो चाहिँ तपाईँको प्रतिबन्ध लगाइदियो अमेरिकामाथि, अब त्यसैले अमेरिकाका नाडी गलिसकेका छन् होइन, अमेरिका थेग्न नसक्ने हालतमा पुगेको छ।
हजुर हजुर
यो अवस्थामा अब सिधै टक्राउ गरेर यहाँ प्रोक्सी मान्छे उचालेर, तिब्बतियनहरू उचालेर होइन, अथवा चाहिँ यहाँ त्यस्तो बनाएर यो चाहिँ चल्ने अगाडि बढ्ने सम्भावना मैले देख्दिनँ। चीनलाई एउटा अस्थिर बनाउने भनेको एउटा चाहिँ मूल चिज भनेको यहाँ विदेशी सेनाको तैनाथी नै हो, र उनीहरू तैनात भए भने उनीहरू जाँदैनन्, चाहे राष्ट्रसङ्घको छातामा आउन्, जस्तो उनी जाँदैनन् भन्ने कुरा हामीले लेबनान देखिरहेछौँ, सुडान देखिरहेछौँ होइन, इथोपिया देखिरहेछौँ, जहाँ पछि उनीहरू जाँदैनन् फिर्ता, र त्यहाँबाट दीर्घकालीन हिसाबले खेल्ने उनको त्यो रणनीति हो। अब त्योभन्दा बाहिर अब अरूलाई प्रयोग गरेर उनको काम अगाडि बढ्ने मैले सम्भावना देख्दिनँ। किन भन्छ भने नेपाल चाहिँ तपाईँको मैले जति मान्छेलाई कभर उनले राखेका थिए सब एक्सपोज भए र उनीहरूले चाहिँ 3 महिना पनि तपाईँको सरकार चलाउन सक्ने सम्भावना मैले देख्दिनँ। अब पेलेर अगाडि जाने जस्तो एउटा हुन्छ नि, दमनै गरेर अगाडि जाने भन्ने जुन तपाईँको सोच हो, त्यो सोच पनि चाहिँ यो आज एक महिनाको गतिविधि हेर्दा यिनको त्यो सोच पनि चाहिँ पुरा हुने सम्भावना मैले देख्दिनँ।
हजुर हजुर।
त्यसकारणले निष्कर्ष चाहिँ द्वन्द्व हो, द्वन्द्व मार्फत विदेशी सेनाको उपस्थिति उनले गर्न खोजेको त्यो हो। होइन त्यो उपस्थिति बिना चाहिँ गर्लान्, अर्को कोसिस त गर्लान्, जस्तो अर्को खम्पा विद्रोह टाइपको गराउनु कोसिस गर्लान्, तर यिनीहरू यहाँ टिक्छन् मलाई त्यस्तो लाग्दैन। यिनीहरू यहाँ कसैलाई पनि पहिचान गरेर यहाँ टिक्न सक्छन् भन्ने चाहिँ मलाई विश्वास लाग्दैन।
अहिलेको परिस्थिति हेर्दाखेरि असामान्य र अब मुठभेड र द्वन्द्वकै अवस्थामा जाने अवस्था देखिन्छ, दलहरूको तयारी त्यस्तो देखिन्छ र यो अन्तरिम सरकारलाई खुला धम्की पनि दिइरहेका छन्। यस्तो परिप्रेक्ष्यमा चाहिँ जो सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार छ, यो सरकारले एउटा कठोर कदम त चाल्नु पर्यो होला अथवा चाहिँ फेरि राजीनामा दिएर त्यहाँबाट हट्नु पर्यो होला। त्यो जो परिस्थिति छ नि, यो सरकारले कठोर कदम चाल्न सक्ने, तत्काल चाहिँ मन्त्री परिषदको बैठक बसेर सेना परिचालन गर्न सक्ने त्यस्तो अवस्था यो सरकारले हैसियत राख्छ कि राख्दैन, त्यो शक्ति छ कि छैन यहाँभित्र?
यस्तो छ, अब संवैधानिक रूपमा त्यो हैसियत छैन, जस्तो संवैधानिक हिसाबमा त्यो चाहिँ सकिँदैन, उनले गर्न मिल्दैन। उनी आफै के भनेछन्, मैले चुनाव गराउन म प्रधानमन्त्री भएको हो, मेरो काम चुनाव गराउने हो, त्यही भनेर अरू सबै चिजबाट पन्छिरहेछन् यिनीहरू। हाम्रो काम चुनाव गराउने हो भनेर गर्ने कामबाट यिनी पन्छिरहेछन्। अब सेनै अग्रसर भयो, अब हाम्रो हातमा देऊ, हाम्रो हातमा लिनुपर्छ भन्ने हिसाबले गयो भने सेनाले सङ्कटकाल लगाएर संविधान खारेज गरेर आफ्नो ढङ्गले अगाडि बढ्न सक्छ होइन। अब त्यसरी बढेर गर्ने के? सेनालाई पनि समस्याको निम्ति गर्ने के को निम्ति गर्ने के त होइन? सङ्कटको समाधान गर्ने हो भने त्यो के हो? होइन भने सेनाले चाहिँ सत्ता हातमा लिएर मात्रै त त्यो समाधान त होइन, त्यसले त झन् स्थिति बिगार्छ।
भनेको सुशीला कार्की राजीनामा दिएर पछि हट्छिन् कि अथवा फेरि उनी कठोर कदम चाल्न बाध्य हुन्छन्?
होइन, उनीबाट कठोर कदम केही पनि हुँदैन, मलाई त्यस्तो चाहिँ तपाईँको लाग्दैन। किन भन्छ भने धेरै कारण हेर्नुपर्छ। पहिलो कुरा, सुशीला कार्की दलहरूको विरुद्धमा कठोर कदम चाल्ने हैसियत नभएकी मान्छे हुन् होइन। दलहरू जे हुन् सुशीला कार्की त्यही हो, मात्राको तलमाथि हो, मात्राको तलमाथि हो। जस्तो लुटकै कुरामा, भ्रष्टाचारकै कुरामा भन्नुहोस् न, सुशीला कार्की तपाईँको अछुतो छन्, निर्दोष छन्। मैले भने दलहरूको टाउको किन यसरी उठ्यो, त्यसका पछाडि त धेरै छन्। एउटा त सुशीला कार्की आफै पनि निर्दोष र नैतिकवान मान्छे होइनन्। हिजो यिनै दलसँग मिलेर न्यायिक प्रणाली चलाएकी मान्छे हुन्, मिलेरै चलाएकी हुन्। दोस्रो कुरा, सुशीला कार्कीको नेक्सस दलहरूलाई थाहा छ, सुशीला कार्की कहाँ जोडिएकी छन्, कसले चलाइरहेछ त्यो दलहरूलाई थाहा छ। त्यस कारणले उनी चाहिँ अब त्यति डरानन्। यो 23-24 गते त अन्धकार थियो, भद्रगोल त्यो के हो के हो, कसले गरिरहेछ, के हुने हो के हो, दुई चार दिन अन्यल भएर यिनीहरू चाहिँ तपाईँको गुप्तवास बसे, धेरै पनि डराए।
हजुर हजुर
अब धेरै चिज चाहिँ तपाईँको प्रश्न भइसक्यो। अर्को चाहिँ तपाईँको के छ भन्छ भने, मैले बारम्बार भन्ने गरेको के हुन्छ भने, विदेशीले जुन व्यवस्था प्रणाली थोपरिदिएको छ, जुन संविधान दिएको छ विदेशीले, यो नै भ्रष्टाचार हो। भ्रष्टाचारको मूल यहाँ छ। किन भन्छ भने कुनै पनि देशलाई कज्याउनुको निम्ति त्यो विदेशी शक्तिले त्यसलाई ठिक बाटोमा जानै दिँदैन। जति गन्जागोल गर्यो उनीहरू खेल्ने ठाउँ त्यतिको बन्छ। त्यसकारणले यो व्यवस्था रहेसम्म, यो राज्य प्रणाली रहेसम्म अथवा यिनी चाहिँ तपाईँको नियम कानुन रहेसम्म यहाँ भ्रष्टाचार चाहिँ तपाईँको अन्त्य हुँदैन। अब सुशीलाबाट भ्रष्टाचार निर्मूल हुन्छ भन्ने कुरा दलले विश्वास गर्छ? कसरी विश्वास गर्छ दलले, होइन? त्यस कारणले गर्दाखेरि उनीहरू डराउँदैनन्। मलाई उनीहरू सङ्लिन सुरु गरेका छन्, उनीहरू चाहिँ डराउँदैनन्।
हजुर हजुर
सुशीलाले अहिले राजीनामा दिन्छन् मलाई त्यस्तो लाग्दैन। तर यिनी चाहिँ सायद मलाई के लाग्छ भन्छ भने, अब जुन खेल अगाडि बढेको छ यो सबै जानकारी सुशीलालाई थियो भन्ने कुरा म भन्दिनँ। जस्तो यिनी सबै त प्रयोग हुने मान्छेहरू हुन्, तर सुशीलाले अहिले धेरै कुरो थाहा पाउँदै गएको मैले देख्छु।
हजुर हजुर।
अहिले धेरै महसुस गर्दै गएको उनको जो निरीहता देखिन्छ नि, त्यो निरीहताले धेरै कुरो यिनले बुझ्दै गएको देखिन्छ। जस्तो अब यो कुरो संविधानमा छैन, जस्तो त्यो जेनजेन भन्नेवालाहरू वार्तामा जान्छन् नि, यो संविधानमा छैन, उसलाई बर्खास्त गर भन्दाखेरि कानुनअनुसार जानुपर्छ। अथवा चाहिँ तपाईँको सम्पत्ति जफत गर्ने चाहिँ तपाईँको माग गर्दा होइन निकायहरू छन् त्यहाँबाट काम थाल्नुपर्छ, अख्तियार छ, सम्पत्ति शुद्धिकरण छ, होइन के छ के छ, जसरी सर्लक्क पन्छ्याउँदै यिनीहरू गइरहेछन् नि, अब यो सबै यिनले बुझ्दै गए।
जस्तै सुरुमा सुशीलालाई थाहा थिएन, अहिले बुझ्दै गइन् भनेर जो भन्नुभयो, देशको यत्रो ठुलो सङ्कट भाद्र 23 गते जुन परिस्थिति निर्माण भयो, उनी अन्तरिम सरकारको प्रधानमन्त्री बन्न तयार भइन्, के शर्तमा भन्दाखेरि चुनाव गराउने। देशको अहिलेको सङ्कट त चुनाव गराएर समाधान हुन सक्दैन भन्ने त उनलाई थाहा थियो होला, त्यो रिस्क लिन चाहिँ कसरी बाध्य भइन् त उनी?
होइन, यस्तो छ, त्यो मात्रै होइन, उनले त के भने एउटा टेलिभिजन अन्तर्वार्ता भन्छ भने संसद विघटन हतारमा गरियो, गल्ती भयो, नगरेको भए पनि हुन्थ्यो भने पनि उनी बोलिन्, होइन, अहिले बोलिन्। त उनी चाहिँ अहिले महसुस कहाँ भइरहेछ भन्छ भने, जस्तो उनलाई हतार के भयो भन्छ भने, जस्तो जेनजीको नाममा एउटा वातावरण तयार भयो, सडकमा मान्छे आयो, अब यसकै आडमा उनले त हेरिन् त बाहिरका चाहिँ कलर रिभोल्युसनहरू, अब के अरे अरब स्प्रिङ भने अथवा चाहिँ जेनजी मुभमेन्ट भने, संसारभरिका घटनाहरू त उनले पनि नदेखाएको कुरो त होइन।
होइन। त्यस्तै गरेर चाहिँ प्रधानमन्त्री बन्न सकिन्छ, प्रधानमन्त्री बनाएर आफ्नो ढङ्गले काम गर्न सकिन्छ भन्ने उनलाई पर्यो होला, होइन। तर यति डरलाग्दो भूराजनीति जस्तो सुशीलाले मैले कस्तो बुझ्छु भन्छ भने सुशीला कुनै राजनीतिक अथवा भूराजनीतिक चाहिँ तपाईँको ज्ञाता त होइनन् उनी एउटा न्यायाधीश हुन्। त्यो न्यायाधीश हुँदैमा, प्रधान न्यायाधीश हुँदैमा, पढे लेखेको हुँदैमा भूराजनीति बुझ्न सकिहालिन्छ, होइन। नेपालको परिस्थिति के हो त्यो चाहिँ थाहा पाउन सकिन्छ भन्ने कुरा त हुँदैन। उनलाई धेरै चिजको अन्दाज भएन, खेल कति गहिरो छ, कति डरलाग्दो छ, धेरै चिजको अन्दाज भएन। यद्यपि उनलाई चाहिँ केही विदेशीले ब्याकिङ गरेका थिए, अगाडि बढ, जस्तो इन्डियनले ब्याकिङ गरे, होइन, अमेरिकनले एनजिओ आइएनजिओ भएपछि ब्याकिङ गरे।
हजुर हजुर।
तर मलाई के लाग्छ भन्छ भने अहिले त्यो सुदन गुरुङ भन्ने युवा, बालेन शाह र त्योभन्दा पनि अझ बढी उनको क्याबिनेटभित्र मोहना अन्सारीको जति चल्छ नि त्यति सुशीलाको चल्दैन, त्यति सुशीलाको चल्दैन।
ए
किन भने त्यहाँ सबै लगाम, यहाँ नेपालभित्र हेर्दाखेरि सबै लगाम बारबरा फाउन्डेसनको छ। मोहना अन्सारी त्यसको महासचिव हुन्, बारबरा फाउन्डेसनको महासचिव हुन्, लगाम त्यसको छ, त्यो मार्फत काम गरिरहेका छन्। र बाहिरबाट अरू विदेशीहरू हुन्छन्, यी मिडियामा आइरहेछन्, कहिले इन्डियन दूतावास धाउने, कहिले अमेरिकन दूतावास धाउने, होइन। नियति जो हामीले देखिरहेछौँ नि, यो जो महसुस गर्दै गए नि उनलाई एउटा चाहिँ एउटा अदृश्य एउटा भयले सताउँदै गएको छ। अहिले मैले अब केही पनि गर्न सक्दिनँ भन्ने उनलाई त्यो अनुभूति भएको छ। र 6 महिनासम्म त यिनी रहलिन्, 6 महिनाको बिचमा यिनले राजीनामा दिन्छन् जस्तो मलाई लाग्दैन, किन त्यो चरम बेइज्जती पनि हुन्छ। तर 6 महिनाभन्दा अगाडि अब यिनी अगाडि बढ्न सक्ने सम्भावना मैले देख्दिनँ। त्यो 6 महिनाभित्रमा धेरै चाहिँ खेल यहाँ भइसक्छ, होइन,
जस्तै 6 महिनासम्मको अवधिमा त यहाँ अब दलहरूले विशेष गरी सडक आन्दोलनकै तयारी एमाले गरिरहेको छ, यो अन्तरिम सरकारकै विरुद्ध भनेर भनिरहेको छ। दलहरू पनि विशेष छलफलमा जुटिरहेका छन्। 6 महिनासम्म यो सरकारले धान्न सक्ला त? यदि मुठभेडको अवस्था आयो भने त सरकारले त एउटा निर्णय त लिनुपर्छ होला।
धान्न सक्छ। मैले त्यही भने हो, त्यही हो स्थिति। जस्तो 6 महिनाभित्र कुनै मुठभेड भयो भने अब कुनै मुठभेड के मुठभेड हुन्छ नै, जस्तो केपी ओलीले गौरी बहादुरको आयोगको निर्णय नमान्ने भनिसके, होइन, हामी मान्दैनौँ भनिसके। अब अर्को कुरा, गौरी बहादुर कार्कीको आयोगले 23 गतेपछि जे घटना भए त्यसको छानबिन गर्न पनि सक्दैन, त्यो सत्य पनि हो, होइन। जस्तो एकहोरो कसैलाई दोषारोपण गरेर रिपोर्ट तयार पार्ने एउटा कुरा हो। जस्तो न्युयोर्क टाइम्सले, अमेरिकाको पत्रकारले पनि पुरै प्रायोजित चाहिँ घटना हो भनी लेखिरहेछ, होइन। 23 गतेपछि जे भयो पूर्व नियोजित र साह्रै गम्भीर खालको तयारी पहिलेदेखि भएको देखिन्छ प्रमाणहरूले, उसले लेखिसक्यो र सारा मिडियाले, पश्चिमा मिडियाले पनि भनिरहेछन् भने गौरीबहादुर कार्कीले त्यो चाहिँ तपाईँको गोलीकाण्ड चाहिँ तपाईँको यो सरकार त्यस बेलाको सरकारले गरायो भनेर कसरी पुष्टि गर्न सक्छ? र मलाई विश्वास के छ भन्दाखेरि त्यो वातावरण ल्याउन र देशलाई यो अराजकतामा फसाउने दलहरू नै हो, यसमा त कुनै शङ्का भएन, वातावरण बनाउने यिनै हो। तर 23 गते पछिको घटनामा त्यो बेलाको दलको सरकारको हात चाहिँ छैन, यो चाहिँ सत्य हो। जस्तो ओली र रमेशले चुनौती दिएका छन्, हामीले गोली चलाउन आदेश दिएको भए प्रमाण बाहिर ल्याऊ, हामीले कहाँ आदेश दियौँ, कसलाई आदेश दियौँ, कतिखेर आदेश दियौँ, प्रमाण बाहिर ल्याऊ। उनीहरूले चुनौती दिइरहेका छन्, त्यो प्रमाण ल्याउनुपर्छ पर्दैन भोलि। भनेपछि माने दलहरूको अपराध र अराजकतालाई प्रयोग गरेर वेमा यिनले लग्न खोजेको हो, होइन। तर मलाई लाग्छ बिचमा धेरै कुराले यिनीहरू चुके। जस्तो संविधान नै खारेज भएको घोषणा गरेको भए त्यो एउटा अर्को लयमा जान सक्थ्यो, अथवा सेनाले हातमा लिइदिएको भए त्यो एउटा बाटोमा जान सक्थ्यो। तर त्यो एउटा बाटो नै दिएन क्या विदेशीले। विदेशीले के बाटो रोकिदियो भन्छ भने जटिलता बढाउने, फसाउने गन्जागोलमा। जस्तो अहिले त न सेनाले केही गर्न सक्ने, न सुशीलाले केही गर्न सक्ने, होइन, न दलहरूका विरुद्धमा जति कुरा गरेका थिए त्यो दोषीले जान सक्ने, एउटा जटिलतामा फसाइदियो। अहिलेको सुशीलाको कार्यकालसम्मको उद्देश्य मैले जटिलता र द्वन्द्व मैले त्यति देख्छु, अधिकतम उद्देश्य त्यही हो, त्यहाँसम्म सुशीलालाई प्रयोग गर्ने हो। अनि त्यसपछि अब वातावरण कसो बन्छ त्यो अनुसार कदम चाल्ने हो। अब मलाई के लाग्छ भन्छ भने जस्तो अहिले हामीले जे छलफल गरिरहेछौँ परिस्थिति त्योभन्दा भिन्न पनि जान सक्छ, किन परिस्थिति फरक भयो भने त रणनीति पनि बदलेला।
हजुर हजुर।
जस्तो यी केही मिडियामा आइरहेछन्, जस्तो चीनले नेपालको सिमाना जस्तो आफ्नो चेक पोइन्टहरूमा 2.5 लाख सेना चाहिँ तपाईँको बढाएका समाचार आइरहेछन् र तिनी समाचारमा केही सत्यता छ फेरि, तिनी पुरै असत्य छैनन्। जस्तो अब यहाँ चाहिँ सिभिल ड्रेसमा अथवा विभिन्न बहानामा इन्डो पेसिफिक यताउति अथवा विभिन्न देशको सिभिल ड्रेसमा थुप्रै सेनाहरूको उपस्थिति छ यहाँ। अब यसले चाहिँ कुन दिशातिर लैजान्छ, कतातिर चाहिँ नेपाललाई डोर्याउँछ त्यो अहिले भन्न सकिँदैन। र यिनले 23 गतेबाट जे सुरु गरे त्यो अनुसार नै जान्छ, अगाडि बढ्छ भन्न पनि सकिँदैन। तर मोटामोटी उनले जे काम गर्न खोजेका छन् त्यसको पृष्ठभूमि मात्रै सुशीलाको कार्यकालमा बनाउने हो, बस ब्याकग्राउन्ड बनाउने हो एउटा। र त्यसपछि त्यो यो सबै षड्यन्त्रको मैले योजना अर्कै देख्छु। 6 महिनापछि सुशीलालाई बिदाई गर्ने या चुनाव गराउन नसकेको, अब चुनाव नभएपछि चुनाव गराउन नसकेको कुरो त्यही आउँछ।
हजुर हजुर।
नसकेको भन्दा मैले चुनाव गराउन सकिनँ भने उनले राजीनामा दिनुपर्छ।
अथवा त्यसभन्दा अगाडि अहिले दलहरूको तयारी मुख्य उनीहरूको एजेन्डा हेर्दाखेरि चाहिँ संसद पुनर्बहाली नै छ। अहिलेको परिस्थिति हेर्दाखेरि संसद पुनर्बहाली भए पनि द्वन्द्व हुन सक्ने अवस्था छ र नभए पनि द्वन्द्व हुन सक्ने अवस्था छ।
एकदम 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 नभए पनि द्वन्द्व हुन्छ, भए पनि द्वन्द्व हुन्छ। जस्तो भए कहाँ द्वन्द्व हुन्छ भन्छ भने 23 गतेपछि जुन शक्ति खेल्यो, जस्तो एनजिओ आइएनजिओको जुन शक्ति खेल्यो त्यो शक्ति त फेरि सडकमा आउँछ।
हजुर हजुर।
संसद पुनर्स्थापना विरुद्धमा त फेरि सडकमा आउँछ। त्यसलाई कन्ट्रोल गर्न पनि त दलले त सक्दैन नि त, त्यसलाई पनि विदेशीको ब्याकिङ हुन्छ। संसद पुनर्स्थापना हुन्छ, त्यसले पनि द्वन्द्व बढाउँछ, नभए पनि द्वन्द्व बढाउँछ। हो, यो गत्यावरोधमा जानी बुझिकन लगिएको छ, जानी बुझिकन
भनेको सुशीला कार्की जसरी पर्दा पछाडिबाट भदौ 23 गतेको त्यो एउटा ठुलो जेन्जी पुस्ताको नाममा विद्रोह भयो, आन्दोलन भयो र जसरी फुत्ता आइन्, सुशीला कार्कीको प्रयोजन भनेकै यो द्वन्द्व र यहाँभित्र अस्थिरता बढाउने त्यतिसम्मको मात्र उसको प्रयोजन हो।
हो, उनको मैले त्यति देख्छु, द्वन्द्वको वातावरण सिर्जना गर्ने र जस्तो अर्को चाहिँ यो खेल खेल्ने शक्तिहरूले अर्को यसपछि जे उद्देश्य चाहेका छन् त्यो दिशातिर अगाडि बढ्नको निम्ति एउटा त्यस्तो खालको अराजक र अन्यलतापूर्ण वातावरण सिर्जना गराउने, उनको हातबाट गराउने, बस त्योभन्दा बढी देख्दैन। जस्तो निकासी चाहेको भए उनकै निकास मानौँ न एकछिन, उनकै तर्फबाट निकासी चाहेको भए जस्तो मेडागास्करमा अहिले घटना घट्यो, राष्ट्रपति भागे होइन, कमान त सेनाले लियो नि।
हजुर हजुर।
अब मेडागास्करको सेनाले त किन देश अस्तव्यस्त भयो, यस्तो अराजक भयो भने जहाँ पनि सेनाले लिन्छ, यहाँ त त्यो पनि गरेन। सेनाले त्यो आफ्नो हातमा पनि त लिएन। यो चिज चाहिँ यस्तो भए अब होला भोलि हामीले चाहिँ कमान लिनुपर्छ, देशलाई चाहिँ तपाईँको थप उसमा जान दिन हुन्न भन्ने हिसाबले पनि गरेन। र त्यो विदेशीले पनि त तिमीले हातमा लिएर अगाडि बढ भन्ने चाहिँ विदेशीले पनि चाहेको देखेन। किन चाहेन भन्छ भने यति बेला सेना त्यो अमेरिकाले नै चलाएको सेना होस्, यति बेला चीन विरुद्ध खम्पा चाहिँ तपाईँको विद्रोह सुरु गर्न सेनाले सक्दैन, यसको सामर्थ्य त्यहाँ पुग्दैन।
हजुर हजुर।
त्यसकारणले मूल चाहिँ यो 23 गतेपछिको घटनाको सार के हुन्छ भने परिस्थितिलाई अझ अनुकूल बनाउने, अझै विस्फोटक र अनुकूल बनाउने। परिस्थिति उनले जे चाहेका छन् त्यो ढङ्गले परिपक्व भइसकेको छैन, बस त्यहाँ कसरी लैजाने भन्ने खेल त्यति हो। त्यसकारणले यो 6 महिनाभित्र अरू केही पनि हुँदैन। यहाँ मान्छेले चाहिँ हावादारी सपना देखे, जस्तो राज्य के हो, देश के हो, यिनी शक्ति के हुन्, यो चाहिँ व्यवस्था के हो, होइन, अब यिनका चाहिँ मूल्य मान्यता के हुन्, यिनी कुनै पनि वास्ता नगरेर जुन हावादारी सपना देखे नि तिनी सबै हावामै बिलाइने हुन्। त्यसैको परिणाम हो आज असन्तुष्टि जो त्यो जेन्जी भनिने ग्याङै ग्याङ परिणत भयो नि। अब त विदेशी कहाँ खेलिदियो भन्छ भने अहिले एउटा अर्को पजलको चरण भन्छ नि, जेन्जीको नाममा दर्जन समूह निस्के। अनि अराजकता कस्तो सुरु भयो अहिले भन्छ भने अब विदेशीले कस्तो प्रयोग गरिरहेछ भन्छ भने अब उनको 50% चाहिँ तपाईँको सरकारमा माग, सबै ठाउँमा, अब राष्ट्रिय सभा पनि माग, अब जेन्जीको कुल चाहिँ 50% सरकारमा माग गरिसके।
हजुर हजुर।
अब सुदूरपश्चिमले 7वटा मन्त्री कति मागेको छ होइन, 5वटा कि 7वटा कति मन्त्री मागेको छ जेन्जीको नाममा। अब कसैले चाहिँ हाइड्रोमा सेयर भनेर धम्काएर चाहिँ तपाईँको सेयर लिइरहेछन्, यही हो। अब यो पनि उसैले गराइरहेछ। किन अब जेन्जी एमालेका पनि जेन्जी बने, माओवादीका पनि जेन्जी बने, जेन्जीका दर्जन समूह भए एउटा, र अर्को विदेशी कहाँ खेलिरहेछ भन्छ भने अर्को अराजकता, जस्तो यो जेन्जी भनी छ नि, यसलाई चाहिँ पार्टीमा सारिरहेछ, अहिले पार्टीहरूमा सारिरहेछ, विग्रह त्यहाँ सुरु गरिरहेछ। अब एउटा अराजकता पार्टीहरूभित्र आउँछ, जस्तो जेन्जीको प्रतिनिधित्व भनेका छन्, काङ्ग्रेसभित्र माग भयो, माओवादीभित्र माग भयो, एमालेभित्र पनि युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने माग भइरहेछ।
हजुर हजुर।
र त्यहाँ चाहिँ नेतृत्वमा रहेको र त्योभन्दा तल रहेको पङ्क्तिको बिचमा एउटा लडाइँ त्यहाँ सुरु गरिदिएको छ।
र मैले अचम्म लाग्दो के स्थिति देख्छु भने यहाँको मान्छेको स्थिति, यो यहाँको मान्छे सत्तामा जाने वा सत्ताको सपना देख्नेहरू यिनीबाट कौडीको काम हुँदैन हुने, यिनको दिमाग नै त्यो होइन भने मैले कहाँ देख्छु भन्छ भने विदेशीले गोरु जस्तो कुदाइरहेछ। जस्तो तपाईँ एउटा अनुमान गर्नुहोस्, अचम्मको स्थिति, यहाँको मान्छेको हालत, जस्तो एकचोटि जातीय समावेशी भनेर चाहिँ कुदायो, भेडा बाख्रा जस्तै कुदायो, जातीय समावेशी, जातीय समावेशी त्यही नै संसारको उत्कृष्ट लोकतन्त्र हो भने यिनीहरूले। अनि त्यसपछि के आयो पछिल्लो चरणमा भन्छ भने, अनि त्यसको सँगसँगै आयो महिला समावेशी, 50% महिलालाई तपाईँको सिट हुनुपर्छ हैन राजनीतिमा सबैतिर। अनि अहिले आयो जेनजी समावेशी हैन, यसले पनि 50% सिट माग्न थाल्यो। तपाईँ अनुवाद जानुहोस्, जातीय समावेशीको पर्सेन्ट निकाल्नुहोस् अनि महिला समावेशीको पर्सेन्ट निकाल्नुहोस्, 50% महिला 50% जेनजी, सक्यो त्यही हैन, 100% पुग्यो हैन। त्यसमा जाति समावेशी छ भनेपछि विदेशीले यसरी बेकुफ बनाइरहेछन् यहाँका मान्छेहरूलाई। यिनको समावेशी हिसाब किताब गर्ने हो भने त्यो 200% पुग्छ हैन, ठाउँ हुन्छ 100% भित्र, यिनको चाहिँ तपाईँको माग पुग्छ 200%। यो त लडाउने एउटा तरिका हो। जस्तो एउटा एजेन्डा फेल भयो भने अर्को एजेन्डामा भेडा बाख्रा कुदाउँछ हैन।
हजुर हजुर
जस्तो जातीय राज्यको कुरा गरे, एउटा खेल त्यहाँ खेले, अब त्यसले काम गरेन, अनि त्यसपछि महिलामा खेले, 50% त्यो खेले, त्यो त द्वन्द्व गराउने कुरा मात्रै हो त्यो त। अब अहिले आएर उनीहरू जेनजीमा, अब जेनजीलाई 50% भनेका छन्। अब त्यस कारणले यसरी चाहिँ उनले त्यो प्रयोग गरिरहेका छन्। चौतर्फी विग्रह, जस्तो पार्टीभित्र पनि विग्रह, अब सुशीलाको किताबमा पनि विग्रह, विग्रह त दुवैतिर सुरु भयो, अब विरोध त दुवैतिर सुरु भयो। र यो सबैको तस्बिर चाहिँ काहीँ पनि स्पष्ट देखिँदैन हैन, को कहाँ कोसँग लड्छ भन्ने कुरा अहिले अन्यल छ। लडाइँ चौतर्फी चाहिँ उनले आगो सल्काएका छन्। तर यो सबैको बिचमा एउटा विडम्बनाको कुरो के हो भन्छ भने यहाँका मान्छेहरूको कुरा गर्दाखेरि कसैले पनि मूल समस्यामा ध्यान दिन सकेन वा चाहेन। स्तरको कारण होला, मान्छेको आफ्नो स्तरको कुरा पनि हुन्छ, बुझाइको चेतनाको कुरा पनि हुन्छ, अथवा चाहिँ तपाईँको जस्तो साम्राज्यवादीहरूका मिडिया क्याम्पेनका कुरा पनि हुन्छन्, त्यसको प्रभाव पनि हुनसक्छ।
हजुर हजुर
जस्तो समस्या यहाँसम्म आइसकेपछि यो त सडकबाट भएको क्रान्ति रे, जेनजीले ल्याएको क्रान्ति रे, हालत यस्तो छ, तर मान्छे कहाँ जाँदैन भन्छ भने समस्याको जरो कहाँ छ त यो? जसो सुशीलाले पनि कारबाही काम नगरेपछि र यिनी जेनजीहरू भन्नेले चाहिँ नियुक्त गरेका, एनजिओले नियुक्त गरेका मान्छेहरूको मन्त्रीहरूको भरमार, त्यो पनि चाहिँ यत्र अन्तर्राष्ट्रिय पुरस्कार पाएका मान्छेहरू छन् हैन, अब बारबार फाउन्डेसन हाँक्ने मान्छेहरू छन्, किन केही पनि हुँदैन त?
हजुर हजुर।
मान्छे यहाँ नै जान सकेन, मान्छे त्यहाँसम्म पुग्न सकेन। किन? व्यक्तिको समस्या हो कि त्योभन्दा समस्या गहिरो छ? व्यक्तिको समस्या हुन्थ्यो भने यिनले पनि गर्नुपर्ने सबै काम, व्यक्ति मात्रै हिजोका व्यक्तिले नगरेको मात्रै हो भने यिनले त गर्नुपर्ने, यिनको हालत पनि त्यही छ। त्यसकारणले अब यो जो स्थिति देखिन्छ, नेपालीहरूको जुन स्थिति देखिन्छ नि, यसले चाहिँ अर्को चरणको द्वन्द्वको मैले विकल्प देख्दिनँ। किन नेपाली त्यो धरातलमा अझै पुगेकै छैन, थोरै मान्छे बाहेक।
जो स्तरको तपाईँले कुराकानी गर्नुभयो नि, अहिलेको अन्तरिम सरकारमा जो जो मन्त्री बन्न गएका छन् उनीहरूको हिजोको पृष्ठभूमि समाजले हेर्ने हो भने उनीहरू कुनै न कुनै रूपमा चाहिँ आफ्नो विज्ञता हासिल गरेका व्यक्तिहरू। अब नेपालको अहिलेको जो सङ्कट छ उनीहरूले पनि केही गर्न सक्ने अवस्था देखिँदैन र हिजो उनीहरूको जुन एउटा चाहिँ समाजमा नाम थियो अहिले उनीहरू बदनाम हुन थालेका छन्। भन्नुको अर्थ, त्यसको अर्थ उनीहरूको त्यो स्कुलिङले त्यहाँ पुर्यायो अथवा पदीय लोभको कारणले उनीहरू मन्त्रीमा गए। उनीहरू त्यहाँ जानुको कारण चाहिँ के हो खास?
होइन, यस्तो छ, एउटा चाहिँ तपाईँको विज्ञता भन्छ भने अब यो विज्ञता र चेतनामा फरक के हुन्छ भन्छ भने, जसो कसैले लेखिदिएका, कसैले प्रतिपादन गरेका, कसैले व्याख्या गरेका कुराहरूलाई घोकेर पढेर त्यसको जानकारी लिने, त्यसमा विज्ञ हुने एउटा कुरा हो। तर त्यसलाई मैले चेतना मान्दिनँ, इन्फर्मेसन मात्रै हो।
त्यो इन्फर्मेसन मात्र भयो त्यो। हजुर हजुर।
जस्तो विदेशीले जति प्रमाणपत्र दियोस् होइन, जस्तो त्यही महावीर पुनको यहाँ वैज्ञानिक भनेर यत्रो होहल्ला गरेका छन् होइन, उनले गरेको जो प्रयोग हो त्यो प्रयोग त 1990मा संसारभरि धेरै प्रयोग भइसकेको कुरो हो। 90देखि नै त्यो प्रयोग सुरु भएको, त्यसको सिद्धान्त त धेरै दशक अगाडिको हो। त्यो सिद्धान्त प्रतिपादन त धेरै दशक अगाडि भएको हो, प्रयोग नै 90को दशकमा सुरु भइसक्यो हो सुरुमै। भनेपछि त्यो चिजलाई नेपालमा अप्लाई गरेको त्यही नै हो, त्यो प्रयोग भइसकेका चिजलाई नेपालमा अप्लाई गरेको कुरो त त्यति हो होइन।
अब त्यो वैज्ञानिक हुन्छ कि हुँदैन त्यो बहसको कुरा हो।
हजुर हजुर।
त्यो वैज्ञानिक इनोभेसन भन्छ भने एउटा नयाँ खालको आविष्कार कसैले गर्दै नगरेको चिज गर्नेलाई वैज्ञानिक भनी बुझ्छु मैले सामान्य भाषामा, हैन।
अह अह
अब चाहिँ यहाँ चाहिँ जसलाई जे भन्ने पनि हुन्छ, हैन। तर चाहिँ अब चेतना भने के हो, ज्ञान भने के हो भन्छ भने त्यो त आफ्नो दिमागले आफ्नो अनुभवको संश्लेषण गरेर आफै बुझ्नु पर्यो, त्यो आफ्नै बुझाइ हुनु पर्यो। त्यो हैसियत यिनीहरूको होइन, यिनको स्कुलिङ त्यो होइन। यिनको स्कुलिङ के हो भन्छ भने अर्काको पाठ्यक्रम अथवा चाहिँ विदेशीले थोपरेको पाठ्यक्रम पढेर जानकारी राख्नु हो, हैन। तर आफ्नै अनुभवको संश्लेषण गरेर कुनै विचार सिद्धान्त प्रतिपादन गर्नु यिनको योग्यता होइन। त्यसैले मलाई चाहिँ यिनले देश बुझ्छन् मलाई त्यस्तो लाग्दैन। उनले दिएको प्रमाणपत्रले देश बुझ्ने होइन क्या, हैन। कसैले दिएको प्रमाणपत्रले पुरस्कारले देश बुझ्दैन। देश बुझ्ने त आफ्नो अनुभव र एउटा दृष्टिकोण चिन्तन प्रणाली हुन्छ नि, त्यो चिन्तन प्रणालीले देश बुझाउने हो। अब त्यो यिनीसँग सम्बन्धित विषय होइन, सरकारको विषय होइन, त्यस कारणले यिनीहरू देश बुझ्दैनन्, एउटा समस्या यिनको। दोस्रो चिज के हुन्छ भने यिनीहरू बन्धनमा छन्। बन्धनमा जस्तो म एउटा कुराहरू, महावीर चाहिँ शिक्षा मन्त्री हुने बित्तिकै त्यहाँ केही पत्रकारले सोधे, हैन, शिक्षा अब निःशुल्क हुन्छ कि हुन्न? या त मौलिक हक लेखाएको संविधानमा, मौलिक हक भनेको त निःशुल्क हो, हैन।
हजुर हजुर।
उनले के भन्ने भन्छ भने कहाँ पैसा छ र मैले निःशुल्क गर्ने भन्ने भन्थे, कहाँ पैसा छ, हैन, टार दिए सकियो, हैन। अब त्यो संविधानमा लेखेको कुरा पनि नलेखेको कुरा पनि गर्नुपर्ने, त उनी मन्त्री किन भए त? अब पैसा नभएर कानुन गर्न सकिन्न भने उनी मन्त्री किन भए? उनको अर्को कुरा आइरहेछ, कतिपय शिक्षामा गर्न सकिने काम अब कानुनले गर्न दिइरहेको छैन भनी बोलिरहेछ। कानुनले दिइरहेको छैन भने उनी मन्त्री किन भए? पैसा छैन कानुनले दिन्न भने उनी के चाहिँ तपाईँको त्यो चाहिँ होहल्ला गर्न मन्त्री भए? कदम चाल्नु पर्दैन। उनले भनेका थिए नि भ्रष्टाचारको सबै सम्पत्ति तत्काल जफत गर्छौँ भनेका थिए।
हजुर हजुर।
जफत गरेपछि शिक्षा निःशुल्क हुन्छ कि हुँदैन? स्वास्थ्य निःशुल्क हुन्छ कि हुँदैन? अहिले आइरहेछ समस्या, नर्सहरूको चाहिँ यत्रो विरोध भइरहेछ। तपाईँ अनुमान गर्नुहोस्, लाखौँ रुपियाँ खर्च गरेर काम गर्छन् बिचरा नर्सहरू। अहिले पोखरा मणिपाल कलेजको यत्रो समस्या आइरहेछ। 15,000, तपाईँ कल्पना गर्नुहोस्, 15,000ले कोठा भाडा तिर्न पुग्दैन यहाँ, मान्छे बाँच्छ कसरी? अनि यिनले हेर्नुपर्छ कि पर्दैन? यिनी त्यो गर्दैनन्। किन? त्यो लुटमा माफियाको स्वार्थ जोडिया छ, माफियाको स्वार्थ जोडिया छ त्यो लुटमा। नर्सहरूलाई 15,000मा चाहिँ श्रम शोषण गर्ने यिनले किन गर्ने? होइन, गर्दैनन्। त्यस कारण यिनीहरू एउटा बन्धनमा छन्। एउटा त्यो बन्धनमा के भन्छ, अन्तर्राष्ट्रिय शक्ति र माफियाहरूको जो चाहिँ तपाईँको स्वार्थ हो त्यसको बन्धन, त्यसको दायराभित्र छन्। त्यस कारणले यिनीहरूबाट काम हुँदैन। किन? उनले ल्याएका हुन्, उनले पुरस्कार दिएका छन्, उनले उचालेका मान्छे छन्। बारबारा फाउन्डेसनको महासचिवले देशको निम्ति काम गर्छ, कुनै मूर्खले यो विश्वास गर्न सक्ला? होइन? राम्रो मान्छेले यस्तो चिज चाहिँ तपाईँको विश्वास गर्दैन, यस्तो चिज सोध्दै सोध्दैन। त्यस कारणले यिनीहरूबाट केही पनि हुँदैन। यिनको आफ्नो सीमा छ, देखाउनुको मिति बनाइए बस त्यति हो, होइन?
हजुर हजुर।
यहाँ त विद्वान छन्, पढे लेखेका छन्, यस्ता छन् उस्ता छन्, होइन? देखाउनुको निम्ति, ठगी गर्नुको निम्ति मान्छे देखाइदिए, यिनबाट हुने केही पनि होइन र केही पनि हुँदैन भन्ने बुझ्या हुनाले अब विदेशीहरूले त्यही अनुसारको गेम खेल्छन् र दलहरू पनि त्यही ढङ्गले अगाडि बढ्छन्। उनलाई पनि मलाई लाग्छ दलहरूलाई पनि डर छैन। जस्तो अहिले चाहिँ यिनको कसरत कहाँ देख्छु हुन्छ भने त्यो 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 लाज ढाक्नुको निम्ति त्यो बिचारो चाहिँ महरा चौतर्फी सिद्धिएको मान्छे, होइन? ल 63 किलो सुनको कुरा थियो, 33 किलो सुनको कुरा थियो, अहिले हो सुनको कुरा होइन? अहिलेसम्म हजार क्विन्टलभन्दा बढी सुन चाहिँ तपाईँको तस्करी भएको छ, एयरपोर्टबाट हजारौँ क्विन्टल तस्करी भएको छ। अनि महरा त्यो पार्टीबाट पनि सिद्धिएको, राजनीतिबाट पनि सिद्धिएको, आर्थिक रूपमा पनि मलाई लाग्छ तपाईँको त्यही प्रचण्डले पहिले चाहिँ पैसा सिसा उठाउन कहीँबाट माग्न दुरुपयोग गरे महरालाई, पैसा उनको हातमा परेन। महराले कमाएको भनेको उनकै छोराबाट जति भयो त्योभन्दा बढी व्यक्तिगत रूपमा महराबाट कुनै सम्पत्ति सञ्चय भएको मलाई चाहिँ लाग्दैन। उनलाई पक्रिरहेछ, देखाउनु पर्यो नि। यिनको आपराधिक प्रवृत्ति भन्छु मैले। पक्रु न त गिरिबन्धुमा चाहिँ तपाईँको ओम्नी यति गिरिबन्धु होइन, ओलीका कति छन् काण्ड? प्रचण्डको त्यही क्यान्टोनमेन्टको मुद्दा छैन अख्तियारमा, फाइल खोलौँ न। अनि तपाईँको शेरबहादुरका काण्ड छैनन्, आर्जुका काण्ड छैनन्, भुटानी बिक्रीदेखि लिएर सारा काण्ड छैनन् यत्र डरलाग्दा काण्डहरू। अनि यिनी सबै चाहिँ तपाईँको मौन रहेर महरा पकड्ने, यो त के भन्छ भने यी हामीले गर्न थालेका छौँ। बिल्कुल मान्छेलाई बेकुफ बनाउने भन्दा बढी काम होइन, यिनले गर्ने योभन्दा बढी केही पनि होइन। यिनले योभन्दा बढी गर्न पनि सक्दैनन्, यिनलाई गर्न दिइँदैन पनि, दिइँदैन।
हजुर हजुर
किन भोलि खेलाउनु त त्यही देउबा प्रचण्ड ओली हुन् नि त, फेरि पनि खेलाउनु पर्ने मान्छे त तिनै हुन्। जस्तो महराको त भूमिकै छैन, पकड्दै के फरक पर्यो अब? उनलाई खेलाएर हुने पनि छैन, उनको राजनीति सिद्धिसकेका छ, उनी ओझेलमा परिसकेका छन्, किनारा लगाइसकेका छन्, उनलाई पक्रेर के हानि हुन्छ र? बाँकीलाई विदेशीले पक्र्न पनि दिँदैन, मैले बुझेको त्यही हो। सुशीलाले चाहे पनि पक्र्न दिँदैन। त्यस कारणले अब यिनीहरूको नियति बिस्तारै बिस्तारै मान्छेले देख्दै पनि गएको छ। योभन्दा बढी अगाडि बढ्ने मैले देख्दैन। त्यही गिरिबन्धुको ओमप्रकाश अर्यालको कुरो सुन्नु भएन, गिरिबन्धुको मुद्दा फाइल नखोल्ने, मुद्दा नचलाउने भन्दाखेरि होइन हामीले मुद्दा दर्ता गर्दै हिँड्न भएन रे मन्त्रीहरू, कसैले मुद्दा दर्ता गरिदियो भने हेरौँला, अर्काले गरिदिनु पर्ने। यिनी चाहिँ दुनियाँ नौटङ्की नाटक गरेर चाहिँ तपाईँको क्रान्ति भनेर चाहिँ यिनी मन्त्री बन्ने, विदेशीको काम गर्न, तर यहाँ चाहिँ घोटालाहरूको मुद्दा अरूले हालिदिनु पर्ने होइन।
हजुर हजुर।
त्यही ओली र लेखकलाई गिरफ्तार गर्ने मुद्दा कहिले आयोगमा लगाएको छ, कहिले पुलिसमा सारेको छ, कहिले कता फालेको छ, कता फालेको छ, किन चाहिँ यिनले कदम चाल्न नसके? यो सबै देख्ने मान्छेहरूको निम्ति अब बुझ्नुपर्ने कुरो मलाई केही पनि लाग्दैन। यिनी अपराधीहरू हुन्, यिनी पनि पेशेवर अपराधीहरू हुन्, कुनै देशको निम्ति यिनी सरकारमा गएका मान्छे होइनन्।
देशमा अहिले यो जेनजी पुस्ताले जुन खालको परिवर्तन गर्यो त्यो सकारात्मक बाटो, तर विदेशी शक्तिहरूले जो नेपाललाई लामो समयदेखि प्रयोगशाला बनाउँदै आएको र नयाँ नयाँ प्रयोग गर्दै आइरहेको देखिन्छ। अब यो परिस्थितिमा नेपालको अहिलेको जो सङ्कट छ, यो संविधानले, यो व्यवस्थाले काम गर्न सक्ने अवस्था छैन। जुन परिवर्तन हुन्छ त्यसको पछाडि फुत्त फुत्त विदेशी शक्तिका गोटीहरू यहाँ आउँछन् र अराजकता, अस्थिरता मचाउँछन्। भनेको यो अहिलेको परिस्थिति यही सरकारले अथवा अब आउने सरकारले चुनाव गराएर पनि त यो समाधान हुन सक्ने अवस्था छैन। यो परिस्थितिमा चाहिँ नेपाली सेनाको भूमिकाको विषयमा अहिले चर्चा उठान भइरहेको छ। समाधान त हुँदैन, अब यो सुशीला कार्कीको नेतृत्वको सरकारले पनि समाधान दिन सक्दैन, संसद पुनर्बहाली भयो फेरि तिनै आउँछन्, तिनले पनि समाधान दिन सक्दैन। यो परिस्थितिमा विदेशी शक्तिले नेपालभित्र जसरी खेल्दै आइरहेको छ, यो अवस्था सृजना गर्न यो बारेमा नेपाली सेना पक्कै पनि जानकार छ, सूचना उनीहरूलाई पनि छ। अबको परिस्थितिमा सेनाले कुनै त्यस्तो चाहिने महत्त्वपूर्ण कदम उठान गर्न सक्ने भन्नुको अर्थ यहाँ त दुई पक्ष त्रिपक्ष भिडन्तको अवस्था आउने भयो। अर्को सरकार ल्याएर चुनाव गराएर पनि नेपाल त शान्ति हुन नसक्ने भयो। त्यस्तो परिस्थितिमा केही सेनाबाट अपेक्षा राख्न सक्ने अवस्था देखिन्छ आगामी दिनमा?
हेर्नुहोस्, अपेक्षा यस्तो हुन्छ। पहिलो कुरो नेपालको भूराजनीतिका बारेमा सेनाको नेतृत्व स्पष्ट हुन सक्यो, देशको पक्षमा प्रष्ट हुन सक्यो। देशको भूराजनीति यस्तो किन भयो, देश यस्तो किन भयो, कसले गरायो र यसबाट जोगाउने उपाय के हुन् भन्ने दृष्टिकोणमै स्पष्ट हुन सक्यो। अथवा सिङ्गो सेनाको चाहिँ तपाईँको तह तब्का त्यो बहसमा गयो, त्यो दिशातिर दबाब दियो भनेपछि मैले सेनाले देश बचाउन सक्छ, त्यो भूमिका खेल्नु पनि पर्छ भन्ने चाहिँ मलाई लाग्छ। होइन, यो चाहिँ नेपालको भूराजनीतिप्रति चाहिँ बडो चाहिँ के अरे जानकारी नभास्तो गरेर माने प्रष्ट रूपमा भन्यो भने इन्डो पश्चिमा शक्तिहरूले अहिले होइन 47 सालदेखि नेपाललाई गिजुल्दै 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 यहाँ ल्याएको हो। त्यस कारणले यो खेल बन्द गर्नुपर्छ भन्ने सोचमा नगएर सेनाले हात हाले पनि सेना डुब्छ, नहाले पनि डुब्छ। मैले देखेँ त्यही हो। किन अन्युलतामा अब चल्दैन। किन विश्वको शक्ति सन्तुलन कस्तो भयो भन्छ भने एकछिन मान्नुहोस्, जस्तो सेना त्यहाँ हिचकिचाइरहेछ, मैले त्यो बुझ्छु उसको मनोविज्ञान। जस्तो 22-23 गतेपछि यत्रो वितण्डा भयो नि त, सेनाले त सिधै चाहिँ आफ्नो हातमा लिने ठाउँ त थियो नि, वातावरण त असाध्यै राम्रो थियो, तर नलिएर उसले चाहिँ तपाईँको सरकार बनाउने भनेर त्यो जेनजीहरूसँग वार्तामा किन त्यो वार्तामा रूप ल्याउनु, त्यो भूमिका किन खेल्यो?
हजुर हजुर।
किनभने एउटा चाहिँ त्यो विदेशी रणनीति यसले नाग्न सकिरहेको छैन र डराइरहेछ। जस्तो सेनाले हातमा लिएर गर्ने के अहिलेकै अवस्थामा है, दृष्टिकोणमा स्पष्टता बिना, एउटा बाटो र दिशामा प्रष्टता बिना अथवा राष्ट्रिय हितलाई सर्वोपरि राखेर अब अगाडि जानुपर्छ भन्ने कुनै निष्कर्ष नभइकन सेनाले हात हाल्यो भने के अनि फेरि तिब्बत मुभमेन्ट गराउने आफ्नै नेतृत्वमा? त्यो त सक्दैन, सम्भव छैन। नगराउने अर्काले छोड्छ, नगराउने पश्चिमाले छोड्दैन, अमेरिकाले छोड्दैन, गराउने यसले सक्दैन, सिद्धिन्छ। भनेपछि ऊ त्यो कारणले हात हाल्न डराइरहेछ होला। दुई चारजना विज्ञ मान्छे छन् त्यहाँ, किन त्यो सेनाको नेतृत्वको संलग्नता नभएर देश यस्तो हुँदैन।
हजुर हजुर
यो विभिन्न बाहिरका मान्छे लगाएर यहाँ प्रष्टीकरण दिइरहेछन् उनीहरूले, सेनाले ठुलो काम गर्यो, उहा गर्यो, यत्रो देश जलिरहेछ, सेनाले ठुलो काम गर्यो भनिरहेछन्, देश बचायो अरे, यही हो बचेको देश। यिनको दिमाग, यिनको आँखा, देश यस्तो छ, यिनले भनेका छन् सेनाले देश बचायो। त्यस कारणले यो सोचमा रहेसम्म मैले भने नि सेना त फस्नु त फसि नै हाल्यो, अब होइन फसि नै हाल्यो। अब ठिक ढङ्गले एउटा चाहिँ तपाईँको वार्की पार जोसँग हुन्छ, देशको पक्षमा वार्की पार एउटा अडान लिएर जानै पर्छ भन्ने हिसाबले सेना उत्रियो भने यसले काम गर्न सक्छ, समाधान पनि दिन्छ।
हजुर हजुर।
मलाई लाग्छ अहिले तत्कालको समाधान त्यही मात्रै हो, अरू केही पनि होइन। होइन त्यो चाहिँ तपाईँको उही चाहिँ नेपाल यिनी दललाई, सुशीलाहरूलाई, एनजिओलाई प्रयोग गरेर विदेशीहरूले जे गरिरहेछन् यही मिसनमा जाने हो भने पनि सेनाको अन्त्य हुन्छ, अरू केही पनि होइन। सेना सकिन्छ। अन्तर्राष्ट्रिय भू राजनीतिले यिनलाई त्यो दिशातिर अगाडि बढ्न अनुमति दिँदैन।
जस्तै अहिलेको परिस्थितिमा सेनाले हात हाल्यो भने यहाँ त यति धेरै पार्टीहरू, यति धेरै संस्थाहरू छन् जो विदेशीले प्रयोग गरिरहेको छ। अब उनीहरू त एकैपटक सडकमा उत्रिँदाखेरि फेरि सेनाले के गर्ने, सेना फस्छ।
होइन यस्तो होइन देशको होइन यस्तो छ यथास्थितिमा मैले भने नि उही चाहिँ दलहरूको, सुशीलाहरूको, एनजिओको जे धारणा छ दिमागमा त्यही राखेर चाहिँ हात हाल्ने हो भने त डुब्ने नै भयो, कहिले कन्ट्रोल गर्ने, नत्र भने यसलाई चाहिँ 99% नेपालीको समर्थन लिएर कसैलाई आ गर्न नदिएर गर्न नसक्ने बनाएर काम गर्न सकिन्छ।
यो परिस्थितिलाई पनि मूल्याङ्कन गरे हो कि? हजुर हजुर
त्यसको निम्ति दुई चारवटा काम गर्नुपर्छ। के काम गर्नुपर्छ? खुला सिमाना बन्द गरिदिनुपर्छ, एनजिओहरू पुरै चाहिँ रोक लगाइदिनुपर्छ, खेल्ने ठाउँ पुरै बन्द गर्नुपर्छ, अनि चाहिँ यिनले लुटेका सम्पत्ति सबै जफत गर्नुपर्छ र कमसेकम पनि हामी 50,000 उद्योग स्थापना गर्छौँ देशमा, घोषणा त गर्नु पर्यो नि। केही नगरिकन कसले समर्थन गर्छ? त्यो विदेशीको गोटी भएर चाहिँ तपाईँको खेलाडी मात्रै बनेर कसले समर्थन गर्छ? त्यस कारणले लौ चाहिँ विदेशीका नेपालीलाई फर्कन आह्वान गरून्, यहाँ चाहिँ उद्योग धन्दा खोल्ने कुरा गरून्। अब बजेटमा चाहिँ तपाईँको जस्तो 50% कृषि र उत्पादन अथवा औद्योगिकरणमा लगाउने घोषणा गरून्, अपराधीहरूलाई दण्डित गरून्, लुटेको सम्पत्ति ल देशभरि जसले जति लुट्यो पार्टीको ओहदामा रहेका, सत्तामा रहेका अथवा सबैतिर जो छन् राज्यका विभिन्न निकायमा सम्पत्ति बुझाऊ, यति दिनभित्र सम्पत्ति बुझाऊ, होइन त्यो स्रोत देखेन भने भोलि स्थिति नराम्रो हुनेछ। ल यति काम गर्दैछ त तपाईँको सेना टिक्छ टिक्दैन। कसले दल भन्छ, कसले चाहिँ तपाईँको एनजिओ भन्छ, कसले सुशीला भन्छ, यो सब बकवास हो।
हजुर हजुर।
यो नगर्नेहरूका बकवास हुन् यिनी। त्यसैले गर्न गाह्रो छैन। नेपाली जे
अहिले फेरि वातावरण पनि छ, नेपाली जनताले यदि सेनाले सङ्कटकाल घोषणा गरेर सत्ता आफ्नो हातमा लियो भने जनताले चाहिँ फेरि समर्थन गर्ने अवस्था छ फेरि।
समर्थन तीन चारवटा कामको घोषणा गरिदियोस् बस पुग्छ क्या, अरू केही पनि गर्नु पर्दैन। मलाई लाग्छ त्यति गरिदियो भने सेनाले यहाँ 20 वर्ष शासन गर्न सक्छ। माने देश र जनताको पक्षमा कामका तीन चारवटा घोषणा गरिदियो भने 20 वर्ष कसैले आ गर्न सक्दैन, होइन।
हजुर हजुर।
तर अब त्यो केही पनि नगरेर सेनाले हात हाल्यो पनि जान्छ, सकिन्छ। ऊ त्यही डराइरहेछ, गर्न सक्छौँ भन्ने पनि छैन, हात हाली के गर्ने, होइन। त्यो चाहिँ जो बन्धन छ, जो दायरा छ, त्यहाँबाट त बाहिर त आउनु पऱ्यो नि त, गर्नको निम्ति बाहिर आउनु पऱ्यो। गर्न किन सक्दैन? ऊ सुशीलाको देख्नु भएन, 5 दिनभित्र भ्रष्टाचार रोक्न सकिन्छ। यो त गर्न दिएर छुट हो, उनले त्यही भनेका थिइन्। खै त रोक्यो भ्रष्टाचार?
सेनाले थोरै मात्र आँट गर्ने हो भने अहिले बडो अनुकूलता पनि बनेको छ र नेपालको अहिलेको सङ्कट के हो, यसलाई कसरी समाधान गर्न सकिन्छ, यो त्यति अप्ठ्यारो गाह्रो काम चाहिँ छैन खास।
होइन, गाह्रो काम छैन। यसले आँट्यो भने योभन्दा राम्रो मौका अब सेनाले पाउँदैन। बरु के हो भन्छ भने अब फस्यो भने सेना डुब्यो, अब द्वन्द्वमा फस्यो भने सेना डुब्यो।
हजुर हजुर।
मलाई लाग्छ विदेशीको खेलै त्यही छ। किन अब जो द्वन्द्व हुन्छ, जस्तो पुलिसको चाहिँ मनोबल गिराइसके, यिनको रणनीति त बुझ्नु पर्यो नि। जस्तो पुलिसमाथि देशव्यापी रूपमा हमला किन भयो, यत्रो हतियार किन लुटियो, मैले जानकारी पाइरहेको छु यहाँ चाहिँ 1200-1300 हतियारको कुरा मात्रै यिनले बाहिर ल्याएका छन्। 12,000 चाहिँ राइफल लुटिएका कुराहरू आइरहेछन् यहाँ। 12,000 लाखौँ गोली लुटिएका छन्। सारा जेलबाट भागेका अपराधीहरू चाहिँ तपाईँको पक्राउ परिरहेको छैनन्। गृहमन्त्रीले चाहिँ तपाईँको अपराधी पक्रन नपाइने भन्ने आदेश जारी गरिरहेछ। अनि यो सबै चिज त सेनाले त देखाएको छ नि। त्यस कारणले गर्दाखेरि काम नगरिकन चाहिँ तपाईँको न सेना टिकोस्। यो निर्णय के हुन्छ भन्छ भने भूराजनीति के हो भन्ने कुराले फैसला गर्ने हो। तपाईँलाई मलाई मनमा के लागेको छ, हाम्रो सनक के चढेको छ, त्यो चिजले फैसला गर्दैन। भूराजनीतिले खेल खेल्न अनुमति दिँदैन, मैले बुझेको। त्यस कारणले वास्तविक बाटोमा गए सेना सफल हुने योभन्दा राम्रो अवसर हुँदैन। गएन भने सेना चाहिँ डुब्यो, मेरो निष्कर्ष त्यही हो। र विदेशीको टार्गेट के देख्छु भन्छ भने मैले भन्दै थिएँ पुलिसको मनोबल गिराइसकेका छन्, छिन्नभिन्न बनाउने कोसिस गरिरहेछन् अझै पनि होइन, यो दबाब बढिरहेछ। अब त्यसको कारण मैले के बुझ्छु भन्छ भने अब फ्रन्टमा चाहिँ तपाईँको हिंसामा उतार्ने सेनालाई त्यहाँ लगेर फसाइदिने योजनामा यहाँ काम भइरहेछ। पुलिसको मनोबल टुट्यो, पुलिस टार्गेट भएकै कारण त्यही हो। अब यसलाई उठ्न नदिने, पुलिसलाई उठ्न नदिने। त्यसपछि अब आन्तरिक अशान्तिमा पनि विकल्प त सेना मात्रै भयो, अर्को बाँकी केही रहेन। त्यहाँ उतारिदिने र यसलाई चाहिँ तपाईँको त्यो जन्जालमा हालेर सिद्ध्याइदिने योजनामा यहाँ काम भइरहेछ। अब यो बुझे भनेपछि यिनीहरूले सम्हाल्न सक्छन् देश, बुझेनन् भने अब स्थिति जस्तो हुन्छ त्यो सामना गर्ने। तर बुझेनन् यिनीहरू डुबे भने पनि नेपाल डुब्दैन, नेपालमा यिनको मिसन सफल हुन्छ। मैले 1% विश्वास गर्दैन। किन भन्छ भने अन्तर्राष्ट्रिय भूराजनीतिक जो द्वन्द्व छ, जुन समीकरण छ जसरी बढिरहेछ, त्योभन्दा छुट्टै रहेर नेपालमा केही हुन सक्ने सम्भावना मैले चाहिँ देख्दिनँ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।